नमस्ते, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म माता सविता आचार्य आइसकेकी छु तपाईँहरूकै युट्युब च्यानल माता सविता आचार्यको युट्युब च्यानलमा। पक्कै पनि धेरैजना दाजुभाइ दिदीबहिनीहरूले धेरै समयदेखि हेरिराख्नु भएको छ र अहिले त खै त भिडियो बनाउनुहुन्न नि, छैन नि भनेर पनि भन्नुभएको छ। आउँछ, कहिलेकाहीँ आउँछ, कहिले सकेर राख्ने हो, कहिले नसकेर राखिँदैन पनि। दिनमा एउटा भए पनि हेरिदिनु होला, फलो गरिदिनु होला। आज जाउँ रवि लामिछानेको विषयमा केही बोलिदिनुहोस् न भनेर एकजनाले म्यासेज गर्नुभएको छ। अनि छवि बन्जाडे चाहिँ पूर्वपक्षमा जेल जानुभयो, माताजी हो रवि लामिछानेको के हो, हामी सहकारी पीडितहरू लौ न बर्बाद भयो, रवि लामिछानेले गर्दा हाम्रो जिन्दगी बर्बाद भयो भनेर म्यासेज गर्नुभएको छ एकजनाले। यही बारेमा थोरै भिडियो बनाउन मन लाग्यो, अन्यथा नहोस्। रवि लामिछाने जाने जेलमै हो, रवि लामिछाने बास जेलमै हुन्छ। रवि लामिछाने प्रधानमन्त्री हुँदैनन् कहिले, उनको संसद पद त्यो हुँदैन, जान्छ। पहिले बोलेको छु, अब त्यो जे भयो पहिल्यै भयो, सकियो। त्यही भएर कहिलेकाहीँ क्या त्यो एकदमै टुप्पामा पलाएको मान्छे होइन, फेदैदेखि गरेको मान्छेमा अलिकति छुट्टै हुन्छ। एकैचोटि टुप्पामा पलाएको, एकैचोटि ह्वात्त धनी भएको, एकैचोटि सम्पत्ति ओहो भनेको होइन हुन्छ नि, म त्यो देख्छु होइन। त्यस्ता मान्छेहरू तल छिट्टै झर्छन्, तल छिट्टै पर्छन्। जनताको पैसा मागेर समाजसेवा भनेको छ, मागेर समाजसेवा हुँदो रहेछ। हामीले प्राइभेट आफ्नो गोजीको पैसा आफूले दुःख गरेर मिहिनेत गरेर त्यहाँ सहयोग गरिरहेका हुन्छौँ, हामी खराब देखिन्छ समाजले। यहाँ दिनभरि त्यो पीडितहरू आउँछन्, त्यो खराब दिमाग बिग्रेकाहरू, तिनलाई भने त्यो सामाजिक कार्य हो, त्यसलाई खराब देख्छ यो समाजले। यस्तै छ यो समाज, हेर्नुहोस् होइन, मलाई भन्नु केही पनि छैन। रवि लामिछानेबाट आशा गर्नु धिक्कार छ। दुईवटा नागरिकता, दुईवटा पासपोर्ट, अमेरिकामा 9-9 वटा मुद्दा, यहाँ 4-5 वटा ठाउँको सहकारी, अर्को उहाँ कता हो पनि हस्पिटल बनाउने काण्डमा त्यहाँ पनि ठगेका कुरा आए भनेर समाचारमै आएका हुन्। यी कुराको एक रति विश्वास म गर्दिनँ र मेरा दर्शकहरूलाई पनि म यही भन्छु, रवि लामिछानेबाट आशा नगर्नुहोला र त्यो पार्टीबाट आशा गर्नु धिक्कार छ, आफै सम्झिनु। अरू कुनै पार्टीबाट म आशा गर्दिनँ। देशमा राजतन्त्र नफर्केसम्म हुन्न, सैनिकले कु गर्नुपर्छ, सेना आउनुपर्छ, सैनिक सत्ता लागू हुनुपर्छ, सेना आऊ देश बचाऊ, मैले त त्यही नै हो भन्ने। र रवि लामिछाने आऊ देश बचाऊ भन्ने भेडाहरू देश बिगार्न आएका हुन्। रवि लामिछानेको पुच्छर बन्नु भनेको धिक्कार हो। करोडौँ करोड धरौटीमा छोडेका छन्, करोडौँ बुझाएका छन्, खुरुखुरु पैसा आइहाल्छ हौ, कहाँबाट आउँछ? एउटा गरिबले तिर्न सक्दैन। हेर्नुहोस् त, गरिबको चटपटे बेचेको पैसा छ, मकै बेचेको पैसा छ, साग बेचेको पैसा छ, हात हेरेको होला, फुकफाक गरेको होला, धामी झाँक्री बसेर कमाएको पैसा होला, होइन, सहकारीको पैसा होला। यी यस्ता कुराले गर्दाखेरि धेरै विचार गर्नु। सहकारीमा राखेका पैसा, म यो कुरा गर्दैछु, के भन्छ, साग बेचेको, साबुन बेचेको, टमाटर बेचेको, तरकारी बेचेको, आलु बेचेको, कसैले लुगा धोएको, अर्का घर घरमा गएर लुगा धोएर, घरै पछि गएर लुगा धोएर गरेको ऊ छ। त्यसले गर्दाखेरि यो कुरालाई ख्याल गर्नुहोला। सामान्य होइन यो, चान्चुने कुरा होइन यो, धेरै डरलाग्दो कुरा हो यो, धेरै भयानक कुरा हो। र रवि लामिछाने जेल 1 2 3 जसरी जेल छ, यिनी जेल नगई छड्दैनन्, यिनको बास जेलमै हुन्छ, यिनले कहिल्यै पनि राजनीतिमा उठ्न नसक्ने हुन्छ। रवि लामिछाने सकियो। मैले त आशा गरेको नेता पनि होइन, म नेता पनि मान्दिनँ, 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 मान्दिनँ। एउटा बोल्न सक्ने के एउटा ऊ हो। अस्तिसम्म देशभक्त भएको भए दुईवटा नागरिकता दुईवटा पासपोर्ट बोक्दैन, देशभक्त भएकोले यो देश छोड्दैन। घुम्न गएँ, म पनि गएँ, दर्जनौँ विदेश गएँ। घुम्न जाएँ भन्दैमा हामी विदेश महले गएको होइन, हेर्न गएको के रहेछ, कसरी नेपालीहरू बस्नुभएको रहेछ, के कस्तो रहेछ, के गर्दा रहेछन्, के के रहेछ, त्यहाँको व्यस्तता कस्तो रहेछ, त्यो देखेर आइयो नि त। अनि यहाँ त तपाईँको यहाँबाट उहाँ जाने, कमाउने, उ गर्ने, त्यहाँ फेरि के बिग्रिन्छ, यहाँ आउने, यहाँ आउने। अब कति सजिलो नि नेपालमा पैसा कमाउन। जनताले राखेको पैसा सहकारीमा ठगेर कति झुटो बोलेर खाने पनि एउटा धन्दा हुन्छ नि। एउटा सहकारी ल एउटा नभए एउटा 5-5वटामा कति अचम्म, त्यहाँ जान आउन कति खर्च हुन्छ होला। अब मुद्दा बाँचुन्जेल यस्तो हुन्जेलसम्म रहिरहन्छ। अर्को नागरिकता पासपोर्ट अझै झुन्डिरहेछ, अब त्यसको पनि आउँदैछ समय। अनि तपाईँलाई त थाहा छ होला त, अझै भ्याँ भ्याँ गर्दै के को लागि उफ्रिनु भएको? अब नयाँ खोज्नुहोस्, नयाँ मान्छे खोज्नुहोस्, खोज्ने नै हो भने। तर यस्तो दलालहरू नखोज्नुहोस्, यस्तो जनता छट्टुहरू नखोज्नुहोस्। उल्लु बनाउने त्यो कपाल हेर्नुहोस् त, अनुहार हेर्नुहोस्, अनुहार राम्रो हेर्नुभयो तपाईँले, व्यवहार हेर्नुहोस्। मेरो अनुहार राम्रो छैन, म राम्रो मान्छे तपाईँहरूलाई लाग्दैन होला, तर मैले बोलेका कुरा हेर्नुहोस्, मैले बोलेका विचार हेर्नुहोस्, मेरा विचारलाई फलो गर्नुहोस्। म अरू केही भन्दिनँ। सबभन्दा ठुलो कुरो मान्छे विचारले चल्छ। कोही सहकारीको पैसा, कसैले राखेको पैसा कम्पनीमा, प्राइभेट निजी कम्पनीमा ल्याउँछ, अपचलन गर्नेमा रवि लामिछाने नम्बर 1 भएको आयो त, निर्दोष आयो कि दोषी आयो?
निर्दोष भन्न सकिएन, यस्ता यस्ता काम गरिएकै हो उनले भनेर आयो कि आएन? अनि तपाईँ अझै के को निर्दोष, के का लागि उफ्रिएको, कसले गर्यो प्रतिशोध? तिम्रो बाबुआमाले प्रतिशोध गर्यो घरमा? अनि प्रतिशोध गरे के उसले सहकारी ठग बाबु भनेर केपी शर्मा ओली, एमाले, काङ्ग्रेस अथवा अन्य पार्टीले भनेका हुन्? उनले पहिल्यै गरेका होइन, 5-6 वर्ष अगाडिको, यो 4-5 वर्ष अगाडिको कुरो होइन, यो 4 वर्ष अगाडिको राजनीतिमा आएको थिए नि। राजनीतिमा आएको त्यसै होइन, सबैतिर नहेसी जेल जाने त्यो बुझेर राजनीति खोले हो। पैसा छँदै थियो, सहकारी ठग्या पैसा छँदै थियो, सबै गुटुमुटु पारेर त्यसै आयो होइन नि। पैसा सब बाहिरबाट पठाएको थियो, सदुपयोग गर्नलाई पार्टी खोल्या। त्यत्रो पार्टी कार्यालय हेर्नु न कत्रो छ, अरू कुनै राजनेताको नेताहरू, वरिष्ठ नेताहरूको पनि यत्रो कार्यालय छैन। सानो सामान्य देख्छु म, काहीँ त टहरामा छ, काहीँ के छ। भनेपछि तपाईँहरूले बुझ्नुपर्ने स्थिति यहाँ छ। अब मलाई के कति बुझ्नुहुन्छ, म बुझाउँदै हिँड्ने प्रयास म गर्दा पनि गर्दिनँ। मैले जे देखेँ त्यही भन्ने हो। मैले रवि लामिछाने देशको प्रधानमन्त्री हुने, फेरि राजनीतिमा आउने त्यो छैन, गए दिन फर्किँदैनन्, गए दिन अब गए फर्किँदैन कहिल्यै पत्रकारजी भनेको कुरा त्यो 2.5-3 वर्ष अगाडिको भिडियो हेर्न नबिर्सिनु होला। माता सविता आचार्यकोमा पनि होला, अन्य भिडियोमा पनि देख्नुहुन्छ। अनि मलाई गाली किन, म सामान्य होला, मेरो ओठ फुटेको छ, म त्यति राम्रो छैन, म सामान्य मान्छे हुँ, म असामान्य छ मेरो अलौकिक कृपा चाहिँ। मैले देखेका कुरा अलिकति फरक देखिएला, म जे देख्यो त्यही बोल्छु, मलाई झुटो बोल्न आउँदैन। कति मेरा साथीहरू कनेक्सनमै भएकाहरूले पनि झुटो बोली बोली सङ्गत गरे पनि देखियो, कहिले नचिनिँदो रहेछ। सत्य बोलौँ, आफूलाई नढाँटौँ, आफूले आफूलाई ढाँट्दा आफै पतन होइन्छ, आफै सकिन्छ। सकिने धन्दामा नजाउँ, अर्काको डाहा नगरौँ, जे हो त्यही। म डाहा गरेर बोलेको होइन, मैले देखेर भनेको हो। रवि लामिछाने जस्तो अन्तर्राष्ट्रिय स्मार्ट ठग, यो तरिकाले ठग्ने कोही जन्मिएको छैन, जन्मिन सक्दैन। यो त अचम्मको ठगी हो। त्यसैले गर्दा अब यो त अब 1-1.5-2 वर्ष कति समय जेल चलानका अन्य आउँछन् फेरि दोषी ठहर भनेर। अहिले अब यो पूर्वपक्षका कुरा भन्नुभयो, अब एक मनले भन्दा यत्रो पैसा लिएको छ, अर्को उसले यताउता कुदिराख्नुपर्छ, उसैको खर्च त्यहाँ हुन्छ। अब उसलाई पूर्वपक्षमा हाल्यो भने फेरि सरकारले प्लेनमा चढाउनु पर्यो, कुदाउनु पर्यो, त्यसो गर्नु पर्यो। उनी आफ्नो तरिकाले अहिले जान पाएका छन् नि त होइन, अनि जनताको आन्दोलन पनि भएन, यो गजब छ। त्यसैले अब अझै वीरगन्जमा बाँकी नै छ। अब अन्तिम काल धेरै छैन, अब धेरै टाढा छैन है, अब उनी जेल जाने धेरै टाढा छैन। त्यसैले गर्दा अब उनी कहाँ जान्छन् के गर्छन् उनको कुरा हो, तर राजनीतिमा आउने चाहिँ म चाहिँ देख्दिनँ। उनले मिडिया लाइनतिरै फर्किनुपर्छ भनेर पहिला पनि मैले जानकारी दिएकै हो तपाईँहरूलाई। त्यसो भन्दाखेरि पत्याउनु भएन, ए त यस्ती मेरो रवि प्रधानमन्त्री हुन दे त, तँलाई जानेको छ, के जान्नु, म एकजनालाई के गर्ने, मैले कसको के खाइदिएको छु, देखेको कुरा भविष्यवाणी गरेँ, म केपी ओलीको पनि गरेँ, अर्कोको पनि गरेँ, शेरबहादुर खै त कसैले यो भनेन नि त, भेडा त त्यहाँ पनि थियो होला नि, कि रवि लामिछानेका मात्रै छन् पैसा तिरेर निकालेका, कम्प्युटराइज प्रवृत्तिले राखेर खटाएका 4-5 हजार गिरोहहरू। यस्तो गिरोह कुनै पार्टीमा छैन। यो पार्टीलाई आस्था गर्नु धिक्कार छ। मलाई पत्याए पत्याउनुहोस्, नपत्याए नपत्याउनुहोस्, मेरो भविष्यवाणी पुगेर छाड्छ, पुगेको छ, पुगेको हो, पुगेन भन्न मिल्दैन। म जति बिरामी, म जति समस्या सङ्कट भयो भने मैले भिडियो राख्न पाएनछु भने पनि मेरा पुराना भिडियो हेर्नु, तपाईँले पुरानो भिडियो हेरेर फलो गर्नु। म धेरै बोल्न नसकौँला, धेरै बोल्दा शक्ति खपत हुन्छ, गाह्रो हुन्छ। अहिले पनि मेरो टाउको दुखिरहेको छ धेरै नै बोलेर, त्यस कारणले यो हेरेर साथ दिनु, सपोर्ट गरिदिनु, फलो गर्नु नगर्नु हजुरको इच्छा हो, सब्सक्राइब गर्नु नगर्नु हजुरको इच्छा हो। अहिले पनि तपाईँसँग बोल्दा फोन साइलेन्समा राखेर फोन आएको आइ नै छ। म यसो भिडियो बनाइदिउँ न त, जानकारी दिउँ भनेर हो, तर रवि लामिछानेबाट आशा मरु, आशा मरु, केही पनि हुँदैन। उनीबाट 1 2 3 हुँदैन, उनको आशा नगरौँ। उनका 2-4 हजार भेडा यसो उफ्रिएका मात्रै हुन्, त्यो उफ्रिएर केही पनि हुँदैन। त्यो 2-4 हजार उफ्रिएर हुन्न हुन्न हुन्न। धेरै पहिला राजालाई विरोध गर्नेहरू आज राजा चाहिन्छ भनेका छन्। यो रवि देश बनाउन आयो होइन, यिनी कमाउन आएका हुन्। त्यो कमाएको पैसा ठगेको यताउति ठगेको पैसालाई यसो सदुपयोग गरेका हुन् भन्ने मैले चाहिँ देखेको छु। मेरो देखेको भविष्यवाणी पनि यही नै हो। उनी मानव यस्ता मानव हुन् कि उनी जनतालाई थाङ्नामै सुताउने मानव हुन्। यस्तो थाङ्नामै सुताउने मानव चाहिँ कहीँ पनि भेटिँदैन, रवि लामिछाने मात्रै होलान्, अरू यस्ता छैनन्। अरूले पनि भ्रष्टाचार गरे, अरब गरे, कति गरे, अर्को तरिकाले गरे, तर यिनले सजिलै छोटो समयमा हुलुक्क माथि लुगा लाखौँ करोडका जुत्ता हेर्नु, अब त्यस्तो हाइफाई हामी सक्दैनौँ नि। हामीलाई त अर्काले ल्याइदिएका जुत्ता त लाउनलाई त कहाँ लाउने होला, लाउने ठाउँ छैन, विदेश गएर लाउँला, यहाँ त हुँदैन, मैलिन्छ यस्तो भनेर हामी राख्छौँ। लोभै त गरेको होला नि हामीले, होइन? त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने विश्वास छ हेर्नु, छैन नहेर्नु। विश्वास गर्ने मान्छेको लागि छ, नभएको मान्छेको लागि छैन। र रवि लामिछाने जसरी पनि जेल जान्छ, यो मान्छेबाट देश बन्दैन। पासपोर्ट काण्डले पनि यिनलाई जसरी पनि पुर्याउँछ, राजनीतिमा कहिल्यै नलाग्ने बनाउँछ। यो कुरा याद गर्नुहोला, लेखेर राख्नुहोला। अन्य काण्डहरू पनि बाहिरिन सक्छन्, आउन सक्छन्। हेर्दै जाउँ समय र परिस्थितिले के के गर्छ। म धेरै फोन आएको हुनाले अब यता फोनतिर पनि मैले हेर्न पर्ने स्थिति हुन्छ। र माता सविता आचार्यको युट्युब च्यानल यतिका बेरसम्म हेरिदिनु भएकोमा धन्यवाद छ। मेरो मोबाइल नम्बर 9842217162, फेरि टिप्नुहोला 9842217162। मेरो फेसबुक आइडी सविता आचार्य, 1,83,000 कि 84,000 फलोवर्स भएको मेरो आफ्नै फेसबुक हो। त्यसमा गएर सम्पर्क गरेर जोडिन सक्नुहुनेछ। यति भन्दै म बिदा हुन्छु। हस्त, नमस्ते।